नेपालको राजनीतिमा नयाँ शक्तिका रूपमा उदाएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटलाई लिएर यति बेला विभिन्न बहस सुरु भएका छन्। केहीले यसलाई कूटनीतिक उपलब्धि भनेका छन् भने केहीले भारतको पुरानै रणनीतिक अभ्यासको निरन्तरता मानेका छन्। आखिर दिल्लीको यो विशेष आतिथ्यले नेपालले के पायो? एक रिपोर्ट।
भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक नेतृत्वसँग भेटवार्ता गरेका छन्। दिल्लीमा लामिछानेलाई दिइएको प्राथमिकतालाई उनका समर्थकहरूले ऐतिहासिक उपलब्धिका रूपमा प्रस्तुत गरिरहेका छन्, तर कूटनीतिक वृत्तमा भने यो घटनालाई फरक ढङ्गले हेरिएको छ। विश्लेषकहरूका अनुसार भारतले नेपालमा उदाउँदै गरेका नयाँ राजनीतिक शक्तिहरूसँग सम्बन्ध विस्तार गर्ने र उनीहरूको राजनीतिक दिशा बुझ्ने रणनीति विगतदेखि नै अपनाउँदै आएको छ। यही कारणले दिल्लीमा भएको यो भेटलाई केवल व्यक्तिगत राजनीतिक सफलताभन्दा पनि क्षेत्रीय कूटनीतिक सन्दर्भमा हेरिनुपर्ने तर्क गरिएको छ। भेटवार्तापछि सार्वजनिक गरिएका विवरणहरूमा द्विपक्षीय सम्बन्ध, कनेक्टिभिटी, आर्थिक सहकार्य र सांस्कृतिक सम्बन्धका विषयमा उल्लेख भए पनि नेपाल भारत सीमा विवाद, सन् 1950को सन्धि पुनरावलोकन वा इपिजी प्रतिवेदन जस्ता संवेदनशील विषयमा कुनै ठोस प्रगति सार्वजनिक भएको छैन। नेपाल भारत सम्बन्धको इतिहास हेर्दा विभिन्न समयमा नेपाली नेताहरूले दिल्लीमा उच्च स्तरीय स्वागत प्राप्त गरेका उदाहरणहरू प्रशस्तै छन्। तर स्वागतको स्तरभन्दा पनि राष्ट्रिय हितका मुद्दामा प्राप्त उपलब्धि नै कूटनीतिक सफलताको वास्तविक मापन हुने जानकारहरूको भनाइ छ। भ्रमणको अर्को पक्ष अमेरिकासँग जोडिएको छ। दिल्ली बसाइका क्रममा लामिछानेले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्गियो गोरसँग समेत भेट गरेका छन्। यो भेटले नेपाली राजनीतिक वृत्तमा थप चासो पैदा गरेको छ, किनकि नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील मुलुकमा अमेरिका, भारत र चीनबीचको प्रभाव र प्रतिस्पर्धालाई सधैँ चासोका साथ हेरिन्छ। एउटै भ्रमणमा क्रमशः भारतीय नेतृत्व र अमेरिकी पक्षसँग समानान्तर संवाद हुनु सामान्य औपचारिकता मात्र नभई नेपालका नयाँ राजनीतिक पात्रहरूप्रति अन्तर्राष्ट्रिय चासो बढेको सङ्केतका रूपमा पनि बुझ्न सकिने राजनीतिक विश्लेषकहरूको भनाइ छ। रासोपाले भने भ्रमणले दुई देशबीचको राजनीतिक संवादलाई नयाँ उचाइ दिएको र नेपालको हितका विषयहरू उठाइएको दावी गरेको छ। विदेशी भूमिमा हुने स्वागत र फोटो सेसनभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रिय हित, सार्वभौमिकता र दीर्घकालीन कूटनीतिक उपलब्धि भएको कूटनीतिक विश्लेषकहरूको भनाइ छ। त्यसैले यो भ्रमणको वास्तविक मूल्याङ्कन आगामी दिनमा नेपाल भारत सम्बन्धमा देखिने परिणामले नै तय गर्नेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।